हेलो, नमस्ते साथीहरू। ल हेर्नुहोस् हाम्रो हरियो सागबारी। अब यो यसको आयु धेरै छैन। अब युकेको वेदर एकदम झ्याप्पै चिसो भइसकेछ। अलिअलि अहिले चाहिँ खान पाइएछ। अब चिसो झ्याप्पै भएपछि खै अब कस्तो हुने हो होइन, थाहा छैन। शीत परेर आइस परेपछि त अब खै हुन त हामीले अहिले छरिसकेछौँ क्या उतापट्टि दुई तिनवटा ड्याङमा। आइस परेपछि नै अब नेक्स्ट इयरको लागि भनेर पनि छरेछौँ, राम्रै हुन्छ होइन। अब हेरौँ कस्तो हुन्छ, तर कस्तो मजाले खान पाइराखेछौँ क्या यो अलिअलि, अब धेरै त होइन कि अलिअलि यसो आलुसँग मिसाउने, यसो सुँगुरको मासुमा मिसाएर खानलाई त भइ नै राखेछ। अनि मैले चाहिँ आज टिप्दैछु, बुढोले चाहिँ उतापट्टि चुच्चे करेलाहरू सबै लास्टको पुरा टिपेर अलिअलि टिपेर फाल्छु भनेर पुरा झ्याङहरू फाल्दै हुनुहुन्छ। सबै क्लियर अप भइसक्यो हाम्रो यो उता झ्याङ झुङहरू चाहिँ सबै फालिसक्यौँ। लहरा जाने तरकारीहरू जति यिनीहरू त छ। अनि यो खुर्सानी यस्तो पिरो हुँदै आएछ, यो एउटा त खाने आधा खानुहुन्छ क्या बुढोले, एकदमै पिरो भएछ यो। अनि यो मसिनो खुर्सानी पनि कति धेरै भइसक्यो के खाएको, अझै पनि कन्टिन्यू फलि नै राख्छ। यतापट्टिको बरु यो पर्पल अनि अहिले चाहिँ रातो हुने अकबरे खुर्सानी जस्तो चाहिँ अलिक पिरो नहुने रहेछ। जति छिप्पिँदै गयो, रातो हुँदै गयो, झन् पिरो कम हुँदै आउने रहेछ। अनि यो चाहिँ हरियो मैले यो घरकै लगाएको त यस्तो छिप्पिएर यति पिरो हुँदै आएछ अहिले है, एउटा पनि खान सक्नुहुन्न क्या बुढोले अहिले चाहिँ, एकदम राम्रो हुँदै आएछ है यिनीहरू चाहिँ। अब रहन्छ कि रहन्न है अब चिसोले। अनि मैले चाहिँ टिप्दै यतापट्टि राख्दै गरेको छु कि उता चाहिँ बुढोले हो काम गर्दै हुनुहुन्छ, सबै झ्याङझुङ फालिसक्नुभयो। ए सागहरू हेर्नु न कस्तो मसिनो, यता त नदेखिए रहेछ, मसिनो यस्तै गरेर उम्रेछ क्या सबै सागहरू। अनि मैले लसुनहरू पनि रोपेछु, यो चाहिँ अब जाडोपछि अब अर्को सालको लागि भनौँ न। अनि गोलभेडा पनि पाँच छवटा मजाले रातो भएछ। यो चुच्चे करेला चाहिँ यो लास्ट हो, अब यो वर्षको लास्ट, पुरा बुढोले झ्याङ फालेर त्यति निकाल्नु भएछ। अनि त त्यति भए पनि हामीलाई यसो अलिअलि खान भइहाल्छ। कुखुराको मासुमा मिसाएर खाने हो क्या यो चाहिँ। अनि यहाँ हेर्नु न, बाहिर तिन चारवटा मकै थियो कि, एउटा मकै त छिप्पियो भनेर टिप्नु भएको थियो, मजाले आफैले टिपेर कोपारिराख्नु भएछ क्या आफै।